नमस्कार, म टेक नारायण भट्टराई। प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादी र पूर्व राजा ज्ञानेन्द्र शाहलाई खुट्टी देखेरै पत्याइयो भन्दै खिसी उडाएका छन्। केही बेरमै यो ताजा प्रसङ्गमा आज हामी जाउँला। प्रधानमन्त्री केपी शर्मा ओली उधुम कोसिसमा छन् अर्कोतिर कि कसै गरी आफू चाहिँ हिरो कहलियौँ, अनि अर्कातर्फ ओलीको उत्तिकै जोडबल छ कि कुलमान घिसिङलाई सकेसम्म जिरो देखाउँ र कारबाहीको डन्डा बजारौँ। कुलमानको कार्य सम्पादन मूल्याङ्कन भनिकन ओली मातहतले कुलमानलाई जिरो अङ्क दिएपछि अहिले चर्कै अर्कै खैला भैला थपिएको छ। अनि मेयर बालेन शाहसँग उस्तै जोधाहा रवैयामा कायमै छ केन्द्र सरकार र ऊर्जा मन्त्रालय। आज यसबारे पनि चर्चा जोड्नेछौँ। एमाले नेता एवं सहकारी छानबिन समिति सभापति सूर्य थापा पोखरामा गगन थापा जस्तै हालतमा लखेटिनु परेको प्रसङ्ग पनि आज हुनेछ। अनि राजा फर्काउने भन्दै राजावादीको सक्रियता बढ्दो छ। आज काठमाडौँमा त्यसको एक झाँकी प्रस्तुत भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीको चहल पहलमा चिडिएको प्रतिक्रिया आज दिएका छन्। ओलीको ताजा बयान सहितको चर्चा पनि हामी जोड्छौँ नै। राजावादीको सक्रियता उप पहिले ओली टिप्पणी जो ताजा आएको छ त्यो चाहिँ सुनिहालौँ।
राजगद्दीमा बसालेर छाड्ने रे, तपाईँले के भन्न चाहनुहुन्छ?
राजगद्दी जस्तो एउटा कुर्सीमा त जहाँ पनि राख्न सकिन्छ होला, खुट्टी देख्दै पत्याइयो।
खुट्टी देख्दै पत्याइयो, विस्तारमा अहिले जाउँला। दर्शक, सुट पाइन्टमा सजिएका, घाँटीमा केपी ओली कप अङ्कित गलबन्दी झुन्ड्याएका हमलाकारी आक्रमणकारी युवाहरू गुन्डागर्दी शैलीमा भौतिक आक्रमणमा उत्रिएको दृश्यले नै बताउँछ कि पार्टी र बा हो आडमा भएपछि हामीलाई के को डर? एमाले पार्टी र बा हो। एमाले पार्टीका बिल्लाधारी डट डट डट, भाषा अलि कठोर छ, हामी उच्चारण नगरौँ। राप्रपा सांसद ज्ञानेन्द्र शाहीको आज बुधबारको संसदमा सत्ता उन्मादको यसरी विरोध भयो। पहिले त्यो अंश यहाँ सुन्न लायक छ, सुनौ।
गर्नेलाई भन्दा देख्नेलाई लाज, प्रधानमन्त्रीको थियो रङ्गशालामै बास, सरकारका विरुद्ध आवाज उठाएकी हातखुट्टा भाँच, पार्टीका बिल्लाधारी गुण्डाहरूको देखियो ताण्डव नाच। यसरी मान्छे कुट्ने खुलम खुला बिल्लाधारी गुण्डाहरू प्रयोग गरेर कार्यक्रममा मान्छे कुट्ने मान्छेलाई कारबाही गरियोस्, पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट यसको आवाज खरोको साथ उठिन्छ।
दर्शकवृन्द, अलि पहिले सत्ताधारी एमाले काङ्ग्रेस भर्सेस रासोपाको चर्काचर्की देख्न पाइन्थ्यो। अहिले पछिल्लो समय राजावादी र वर्तमान सत्ताधारी गणतन्त्रवादीका बीचमा चर्काचर्कीको उचाइ बढ्दो बढ्दो क्रममा गइरहेको छ। आगे के हुन्छ हेरौँला। दर्शकवृन्द, सत्ताधारी एमाले मातहतले आयोजना गरेको फुटबल खेलमा दर्शक कुटिए एमालेकै जत्थाबाट, आयोजकबाटै। फेरि आयोजक कस्तो पर्यो? सत्ताधारी दल जसले सत्ता सञ्चालन गरिरहेको छ उसैले आफ्ना दर्शकलाई कुट्यो। घटना हुँदाको बखत र अहिलेसम्म पनि हमलाकारी छुँदै नछुने, तर बस आवाज निकालेर नाराबाजी गरेर विरोध गर्नेहरूलाई चाहिँ प्रहरी बैरी सरह उत्रने उल्टो स्थिति। हमलाकारी एमाले जत्थाका लागि प्रहरी मेरो साथी, प्रहरी मेरो साथी, सत्ताधारीका लागि, आमजनका लागि प्रहरी बैरी। प्याराफिटको बार नागेर, दशरथ रङ्गशालाको यो कुरा हो, बार नागेर दर्शकमाथि लात्ती बजार्नेलाई कुनै कारवाही छैन, तर जम्मा आवाजले विरोध गर्नेहरूलाई पहिचान गरी गरी धरपकड गरिएको यसअघि पनि देखिएकै हो। दाबी त केसम्म छ भने रङ्गशाला प्रकरणमै प्रहरीले उल्टै एमाले जत्थालाई सघायो, ती कुटिने युवालाई जोगाउनुको सट्टा युवा सङ्घकै जिम्मा ती युवाहरूलाई लगाइयो। कुटपिट र लछार पछार गर्दै गलत्याएर रङ्गशालाबाट विरोधी युवालाई बाहिर निकालिएको थियो। सोमबारको दशरथ रङ्गशालाको दृश्य यहाँ निहालौँ, त्यसपछि यसको अन्तर्यको चिरफारमा लागौँला।
हुँदैन। ओए ओए ओए, खुट्टा भाइएन। केही भन्न नहुने हो, केही भन्न नहुने हो, केही भन्न नहुने हो, केही भन्न नहुने हो, केही भन्न नहुने हो। ओए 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 ओए।
आयोजक एमाले अनि एमालेकै अध्यक्ष ओलीको गलबन्दी अङ्कितहरू यो प्रकार उत्रिएका छन्। संयमता जसले अपनाउनु पर्ने रक्षक भक्षकको स्थिति। प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध जसले गर्छ ऊ प्रहरीकै सामुन्नेमा भौतिक हमलामा पर्छ, दृश्य बताइरहेको छ। अनि ओलीलाई अन्ठे थाप्ने असहज प्रश्न सोधेकै न्युमा सञ्चारकर्मीको प्रेस कार्ड जफत गरिन्छ र संसद भवन छिर्न पत्रकारलाई निषेध गरिन्छ। कारण के? असहज प्रश्न सोध्ने प्रधानमन्त्रीलाई। तर अर्कातिर सत्ताधारी तर्फको गुण्डागर्दीमा भने खुल्याम छुट छ। सत्ताधारी गुण्डागर्दी खुल्याम छुट, जनस्तरको मौखिक बस मौखिक विरोध समेत ओलीलाई गोली सरह लागिरहेको छ। अहिले धन्न गोली चाहिँ चलिसकेको छैन यो सरकारका तर्फबाट, तर भौतिक हमला र धरपकड भने निकै बढ्दो छ, सत्ताधारी धरपकड। गणतान्त्रिक शासकलाई असहज प्रश्न गर्नै नपाइने, असहज प्रश्न लोकतन्त्रमा विरोधको स्वर गुन्जनै नपाइने, सुन्नै नपाइने। सहज सहज प्रश्न ओली शासकलाई, असहज असहज जिन्दगी नै आम नागरिकलाई स्थिति यो छ। दर्शकबिन, नामको यो गणतान्त्रिक शासन व्यवस्था हो, तर तानाशाही रवैयामा उत्रिएको छ ओली सरकार भन्दै चर्को असन्तोष र आलोचना झन्झन चुलिएको छ। अर्कातर्फ राजतन्त्रवादीहरूले राजा फर्काउने भन्दै माहौल चर्काएका छन्। राजा फर्काउने तर्फको चर्चामा अलि पछि हामी जाउँला विस्तारमा। पहिले शिरपेच बिनाका राजाहरूको तानाशाही रवैया भन्दै जो प्रतिक्रिया र आक्रोशहरू फस्टाएको छ, पहिले त्यसको चर्चा यहाँ सकौँ। दर्शकवृन्द, राज्य सत्ता, पार्टी ताकत र व्यापक प्रचार अस्त्र लगाएर प्रधानमन्त्री केपी शर्मा ओली आफू हिरो कहलिन जति उत्ताउलो बनिरहेका छन्, परिणाम ठिक उल्टो उनका लागि परिरहेको छ, एमालेका लागि र ओलीका लागि। राजा महाराजाहरूकै पारामा आफ्नै नामको ख्याति विस्तारका लागि, महिमा मण्डनका लागि सरकारी ढुकुटी खर्चेर केपी ओली नामको खेल आयोजना, केपी ओली कप खेल आयोजना गर्नेदेखि आफ्नो महिमा मण्डनका पुस्तक प्रकाशनमा ओली यति बेला निर्लिप्त छन्। तर जति जति देखावटी हिरो बन्ने कोसिस छ, प्रचार बजाउने जति कोसिस छ, उति उति ओलीको जिरो जिरो हालत बनिरहेको छ। ओली ब्रान्डकै जमघट र मञ्चमा समेत ओलीकै धज्जी उडिरहेको छ। मञ्चहरूमा नेतालाई पुग्न हम्मेको स्थिति बनिरहेको छ। एमाले नेता कार्यकर्ताले जे गरे पनि हुने, तर ओली विरुद्ध कोही बोल्नमा मात्रै, आवाजमा मात्रै उत्रियो भने कर्याप झ्याप पार्ने शासकीय रवैया छ ओली सत्ताको। ओली बाको शासनमा एमाले सन्ततिलाई मनमौजी, विरोधी आमजनमाथि राज्य सत्ताको कठोरतम डन्डा बजार्ने सिलसिला चर्को बन्दै गएको छ। आफ्नालाई अपराधमा छुट, आफ्नालाई अर्कालाई विरोधीलाई नियोजित धरपकडको रवैयाका कारण एमाले र ओली विरोधी माहौल झन्झन देशमा तीव्रतर देखिँदैछ। यो अलि हेक्कामा लिनुपर्ने मामला छ। सरकारवादी र विरोधी दुई प्रतिनिधि आवाज यहाँ पहिले सुनौँ।
यो बाको शासनमा छोराहरूको जुन दादागिरी छ नि, प्रहरीमाथि निर्घात कुटपिट हुन्छ, छानबिन गर्नुपर्ने जो पीडित हो पीडकमाथि चाहिँ उल्टो छानबिन हुनुपर्ने पीडकमाथि, तर पीडित प्रहरीमाथि छानबिन हुन्छ। त्यो बाको शासनमा छोराहरूको यो खालको दादागिरी कहिलेसम्म?
पत्रकार भएर यो प्रश्न गरिरहनु भएको छैन मलाई। तपाईँले पत्रकारको हिसाबबाट त्यो मर्यादामा यो प्रश्न गर्नु भएको छैन, त्यस कारण धेरै धन्यवाद छ यहाँलाई।
दर्शक दिग्रामा बसेका मान्छेले बोल्यो भन्दै प्रधानमन्त्रीकै पार्टीका बिल्लादारी गुन्डाहरूले मान्छे कुट्ने, प्रहरी पीडितलाई बचाउनुको सट्टा कुट्न सघाउने, वा वा गृहमन्त्रीज्यू, वा वा प्रधानमन्त्रीज्यू, यो तिम्रो कस्तो लोकतन्त्र, यो तिम्रो कस्तो प्रजातन्त्रको अभ्यास गरिराख्नु भएको छ। हामी पार्टीका कार्यकर्ताले मान्छे कुट्ने हो, पुलिस चाहिँदैन भन्नुहोस्, हामी पनि तयार भएर बस्छौँ, यसमा दुई मत छैन।
गत सोमबार एमाले निकट युवा सङ्घले आयोजना गरेको केपी ओली कप फुटबल खेलमा दशरथ रङ्गशालामा ओलीकै उपस्थिति अगाडि उग्र नाराबाजी चल्यो ओलीका विरुद्धमा। नाराबाजी गर्नेहरूलाई एमाले कार्यकर्ताले लखेटी लखेटी लात्ताले भकुर्दै त्यहाँबाट रङ्गशालाबाट निकाल्ने स्थिति बन्यो।
विरोधी आवाज दबाउन भौतिक हमलामा उत्रिएका एमाले जत्थालाई के को डर? सरकारमा पार्टी छ आफ्नै एमाले, अनि बा पर्नुभयो प्रधानमन्त्री। यति भएपछि हमलाकारी एमाले पार्टी ग्याङलाई छुने कसले? काङ्ग्रेसले आवाज उठाउन मिलेन, सत्ता तलबितल पर्छ। प्रहरीकै सामुन्नेमा प्रधानमन्त्री ओलीको विरोध गर्नेहरू एमाले ग्याङबाट कुटिए, लछार पछारमा परे। सरकारको विरोध गर्नेमा, ओलीको विरोध गर्नेहरू बस आवाजको विरोध थियो। हातपातमा उत्रिएका एमाले कार्यकर्ताहरूलाई प्रहरीले कुनै कारबाही चलाएको छैन अहिलेसम्म, उजुरी नै परेको छैन। कसलाई कसरी कारबाही गर्नु? प्रहरीकै यो प्रकारको निरीह अनि प्रतिरक्षात्मक हालत छ हाम्रो नेपाल प्रहरीको। उजुरी जिँदा दिनेको ज्यानै जोखिम पर्ने स्थिति छ, त्यस्तो दबदबा छ, त्रास त्राहिमामको स्थिति छ। सत्ताधारी भएपछि प्रहरी प्रशासन खल्तीमै अटिहाल्छ सत्ताधारीका। प्रश्न साधारण छ, बस साधारण कि नाराबाजी गर्नु र हातपातमा उत्रनु कुन चाहिँ चर्को गुन्डागर्दी हो त? नाराबाजी गर्नेहरूलाई राजा सत्ताले धुलिसात पार्ने अनि हातपात गर्ने बाहुबलीमा उत्रनेहरूलाई संरक्षण गर्ने स्थिति यो छ। आँखै अगाडि सार्वजनिक स्थानमा कसैमाथि भौतिक आक्रमण भइरहँदा त्यो अराजक झुन्डलाई खोरमा जाक्नु पर्नेमा प्रहरी उजुरी कुरेर बस्नुपर्ने स्थिति छ। आँखा अगाडि, प्रहरीका आँखा अगाडि दृश्य बोलिरहेको छ, तर प्रहरी निरीह छ। दर्शक, पछिल्ला दिनहरूमा आम सर्वसाधारणको जमघट हुने समारोहहरूमा प्रधानमन्त्री केपी शर्मा ओलीका लागि ती समारोहहरू भयतुल्य बनिरहेका छन्, डरको पहाड जस्तो बनिरहेका छन्, जानै मुस्किलको स्थिति छ। खास गरी दशरथ रङ्गशाला ओलीका लागि पछिल्लो समय फापिरहेको छैन। प्रधानमन्त्री ओलीका लागि अप्रिय मुकाम जस्तो बनिरहेको छ रङ्गशाला र सार्वजनिक जमघटहरू। साता अघि प्रधानमन्त्री उपस्थित हुने रङ्गशालामा तय जो कार्यक्रम थियो, महिला टोलीको फाइनल त्यो खेल थियो, तर ओलीको विरोध हुने अग्रिम जानकारी मिल्यो र त्यो अप्रिय नाराबाजीको भनक पहिले नै आभास पाएर रङ्गशाला नै गएनन् गयल प्रधानमन्त्री, किनकि नाराबाजी चलिरहेको छ। ओली नआएपछि उनी विरुद्धको नारा रङ्गशालामा जोरसोरले गुन्जियो, ओली अनुपस्थित भए पनि। एमाले आयोजनाकै ओली ब्रान्ड जोडिएको खेलमा समेत चर्को नाराबाजी ओली विरुद्धमै घन्कियो भनेको माहौल बडा प्रतिकूल बनिरहेको छ सत्ताधारीका लागि। जबकि आयोजकले 4000 कार्यकर्ता पङ्क्तिलाई त्यहाँ कथम विरोध भयो भने ती विरोधीहरूको निगरानी गर्नका लागि अनि प्रधानमन्त्री ओलीको रक्षा कवच सरह रङ्गशालामा उतारिएको बताइन्छ। 4000 त एमाले कार्यकर्ताहरू हरेक प्याराफिटमा एमाले युवाहरूको बाक्लो तैनाथी लगाएर ओली विरुद्ध नाराबाजीको सुइको पाउने बित्तिकै दमन र पिटपाटमा उत्रने पूर्व तयारी नै रहेको दावी गरिएको छ। विरोध नहोस् भइहालेछ भने ठेगान लगाउन एमाले दस्ताको व्यापक खटनपटन गरिएको थियो। सुरक्षा पहरा त बाक्लो भइ नै हाल्ने भयो प्रधानमन्त्री पुग्दा थियो बाक्लै, तैपनि विरोधको उकुस मुकुस थामिएन। मान्छेहरू मौका पाउँदा यो प्रकार विरोध जनाउन उत्रिरहेका छन्। देशको हालत मनोदशा यसले बताउँछ। दर्शक, गत माघ 25 गते ठमेलको छाया सेन्टर अगाडि वर्दीधारी प्रहरीहरूमाथि एमालेकै अनुरासोबिउका विद्यार्थी नेताहरू हमलामा उत्रिए। सत्ताधारी एमालेका युवा वर्दीधारी प्रहरीको लागि आक्रमणमा उत्रिए। सुरुमा त प्रहरीले आफ्नै प्रहरी सदस्यहरूमाथि, आफ्नै परिवार सदस्यमाथि गरिएको आक्रमणमा समेत दोषीलाई पक्राउ गर्ने हिम्मत गर्न सकेनन् सत्ताधारीका कार्यकर्ता परे, त्यसैले प्रहरी चुप। सत्ताधारीको आवरणमा गुन्डागर्दी मचाउने झुन्डलाई चौतर्फी दबाब बढ्यो कि पक्राउ गरियोस् र कारबाही गरियोस् भनेर धन्न पक्राउसम्म गर्यो प्रहरीले, तर मुद्दा चलाइएन, सामान्य धरौटी बुझाएर हल्कैमा छाडियो। सत्ताधारी भएपछि देशमा जे पनि चल्छ उनीहरूका तर्फबाट। प्रहरी कुटिँदा समेत प्रहरी नै निरीह छ भनेपछि अन्दाज लगाउँ कि आमजन उप कतिसम्म सत्ताधारीको गुन्डागर्दी चल्दो हो। ओली सरकार बोल्यो कि पोल्योको अहिले स्थिति देशमा छ। ओली सरकारका विरुद्धमा कोही बोल्यो भने पोल्यो हो। दर्शक, ओली सरकार विरुद्ध नारा लगाएको आरोपमा रङ्गशालामा दर्शक कुटिने माहौल बन्दा संसदमा ओलीलाई प्रश्न सोधेकै कसुरमा अर्कातर्फ पत्रकारको, सञ्चारकर्मीको प्रेस पास खोसिएको अर्को घटना पनि अहिले चर्चामा छ। केही दिन अघि संसद भवन परिसरमा प्रधानमन्त्री ओलीलाई सरकार निरङ्कुश बन्दै गएको हो, तानाशाही बन्दै गएको हो, अलिकति हिटलर शब्द पनि प्रयोग भएको थियो। यो प्रकारको प्रश्न राख्ने पत्रकारको संसद भवन प्रवेश पास एक महिनाका लागि जफत भएको छ। शासकलाई असहज प्रश्न सोध्न नपाइने आतङ्कको स्थिति बनाइएको छ। पत्रकारको कार्ड खोसिएको छ, संसद भवनमा प्रवेश निषेध गरिएको छ। रासपा सांसदहरू एकाकार भएर यो निरङ्कुशताको झल्को दिने सरकारी रवैयाको विरुद्ध यसरी उत्रिए। संसदको अर्को यो झाँकी हेरौँ।
के तपाईँ हिटलर हो भनेर सोधेको आधारमा दुईजना पत्रकारको पास सङ्घीय संसदले निलम्बन गरेछ। खुला मञ्चमा फुटबल म्याचमा प्रधानमन्त्रीको विरोध गर्दा कि मान्छे कुटिन्छ कि जेल हालिन्छ। अब मेरो पनि प्रश्न, के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै हो?
प्रधानमन्त्रीज्यूलाई प्रश्न सोद्धा संसदीय व्यवस्थाको रिपोर्टिङ गर्ने दुई युवा पत्रकारको अनुमति पत्र खारेज गरिन्छ, किनकि उहाँलाई प्रश्न मन पर्दैन। केपी ओली कपमा हुटिङ गर्दा कार्यकर्ताले दर्शकलाई पिट्छन्, खेद्छन्। यदि केही गलत थियो भने कानुन छ, प्रहरी छन्। के कार्यकर्ताले पिट्ने नै उपाय हो? पिटिरहेका छन्, किनकि एमालेलाई प्रश्न मन पर्दैन।
आज संसद सचिवालयले दुईजना पास खोसेछ। दल सरकारको प्रभाव दबावमा रहेर जसरी पास खोसिया छ, आजै नै ती पत्रकारहरूको पास फिर्ता गरियोस्।
दर्शकवृन्द, प्रधानमन्त्रीको विरोध जसले गर्छ ऊ प्रहरीकै सामुन्नेमा भौतिक हमलामा पर्छ अनि प्रश्न सोधेकै भरमा पत्रकारको प्रेस कार्ड नै जफत गरिन्छ। सत्ताधारीतर्फको गुण्डागर्दीमा खुलेआम छुट छ, तर जनस्तरको मौखिक बस मौखिक विरोधमा पनि भौतिक हमला र धरपकड बढ्दो छ। गणतान्त्रिक शासकलाई असहज प्रश्न गर्न पनि नपाइने, लोकतन्त्रमा विरोधको स्वर पनि गुन्जाउन नपाइने, असहज असहज जिन्दगी आमजनलाई, सहज सहज प्रश्न शासकलाई, यस्तो मनोदशा। गणतान्त्रिक शासन व्यवस्थामा तानाशाही रवैया भन्दै ओली सरकार अहिले चर्को आलोचनामा थप थप घेरिँदै गएको स्थिति छ। यो एमाले हेक्कामा लिनुपर्ने सङ्गीन मामला छ। सत्तामा भइकन पनि काङ्ग्रेसले चाहिँ स्वाद मानिरहेको छ, किनभने चिर प्रतिद्वन्द्वी दल त एमाले नै हो। एमाले आफ्नो साख अलिकति ख्यालमा राख्नुपर्ने स्थिति बनिरहेको छ। अर्कोतर्फ राजावादीहरूको मोर्चाबन्दी कसिँदैछ, प्रचण्डको छटपट्टि अर्कातिर छ, रासपाको इबी अर्कातिर छ, यो प्रकार बालेन शाहदेखि कुलमान घिसिङको स्थिति अर्कातिर छ। सब हर प्रकारले एमालेका तर्फ अलि सघन दबदबा बढ्दो देखिँदैछ। त्यसमाथि सरकारको कार्यप्रगतिमा खास आशा राख्ने स्थिति छैन। अर्को प्रसङ्गमा जाउँ। दर्शकवृन्द, राजा फर्काउने भन्दै राजावादीको सक्रियता बढ्दो छ। प्रधानमन्त्री ओली राजावादीको चहल पहलमा बेसरी चिडिएका छन्। अघि पनि संक्षेपमा सुनियो, तर यो फेरि सुन्न लायक छ, एक झलक संक्षेप छ, सुनिहालौँ।
राजगद्दीमा बसालेर छाड्ने रे, तपाईँले के भन्न चाहनुहुन्छ?
राजगद्दी जस्तो एउटा कुर्सीमा त जहाँ पनि राख्न सकिन्छ होला, खुट्टी देख्दै पत्याइन्छ।
राजावादीको र ज्ञानेन्द्र शाहको खुट्टी देखेर पत्ताइयो ओलीको भनाइ। प्रजातन्त्र दिवसका अवसरमा ज्ञानेन्द्र शाहले दिएको अर्थपूर्ण सन्देश जसले हलचल पछिल्ला दिन अलि बढाएको छ। पहिले त्यो सन्देश अंश यहाँ स्मरणका लागि सुन।
अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
साथ दिनका लागि ज्ञानेन्द्र शाहको देशवासीलाई आह्वान। राजावादीहरू यो सन्देश पश्चात झन उत्साहित र सक्रिय बनिरहेका छन् पछिल्लो समय। ज्ञानेन्द्रले पोखरा हुँदै गण्डक भेगमा भेटघाट र आफ्नो सक्रियता चर्काउँदा यता काठमाडौँमा राजावादी दल राप्रपा, राप्रपा नेपालदेखि राजा चाहनेहरूको ऊर्जा उकासिएको छ एकाएक। पोखरा, बुटवल र धनगढीमा राजाका पक्षमा जनलहर देखाउने भरपूर कोसिस चल्यो।
आज बुधबार राप्रपाले काठमाडौँमा मोटरसाइकल र्याली निकालेर राजतन्त्र फिर्तीको थप आफ्नो उत्कट चाहना प्रदर्शन गरेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन आफै मोटरसाइकल हाँकेर र्यालीको नेतृत्वमा देखिए। हेरौँ। राजा फर्काउने राजावादीहरूको चहल पहल यो प्रकार चलिरहेको छ। केही दिनदेखि जनसभा र शक्ति प्रदर्शनका क्रममा राजावादी समूहको नारायणहिटी आसपासमै उपस्थिति बाक्लिएको छ। राज संस्था पुनर्स्थापनाको मागसहित सडक प्रदर्शन र संसदमा समेत बहस पैरवी चर्किदो छ। ज्ञानेन्द्र शाहलाई फेरि नारायणहिटी दरबार फर्काउने धोको राजावादी कित्ताको छ र त्यो अहिले व्यापक मुखर भइरहेको छ। खुद्रा आन्दोलन र प्रदर्शन होइन, थोकमै निर्णायक आन्दोलनमा उत्रने भन्दै दबदबा पछिल्लो समय चर्काइएको छ। गण्डक क्षेत्रको दौडाहा पुरा गरेर आगामी फागुन 25 गते काठमाडौँ फर्कने तालिका तय गरेका ज्ञानेन्द्र शाहलाई स्वागत गर्न भन्दै राजावादीहरूको विशाल पंक्ति विमानस्थल बाहिरै एयरपोर्टमै तैनात रहनका लागि देशव्यापी आह्वान नै जारी गरिएको छ। राप्रपाका तर्फबाट काठमाडौँमा राजा फर्किँदाको बखत स्वागतका लागि एयरपोर्टमा आउनु भनिकन त्यो अलि हेक्कामा लिनुपर्ने मामला छ। धेरैलाई यसको अलि चासो परिरहेको छ। दर्शकवृन्द, गणतान्त्रिक कित्ताको असफलता राजावादीहरूका लागि ऊर्जा बनिरहेको छ। गणतान्त्रिक कित्ताको जो असफलता देखिएको छ, आमजनमा चुलिएको निराशा राजावादीहरूका हकमा इन्धन सरह लाग्दैछ। आगामी दिनमा राजतन्त्र र गणतन्त्रवादीका बीचमा घमासान अझ सघन बन्ने पूर्वाभासहरू मिलिरहेको छ। हामी त्यसका केही सङ्केतहरू, इसाराहरू यहाँ प्रस्तुत गऱ्यौँ। थप सामग्री सहित आउनेछु, जाउँ विश्राममा। पुनः स्वागत छ। ल हेर्नुहोस्, नेपाल विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङको कार्य सम्पादन मूल्याङ्कन भनिकन ओली सरकार संयन्त्रले बस 0 अङ्क कुलमानलाई थमाइदिएको छ। कुलमानको काम 0 0 भनिदियो ओली सरकारले। जबकि केही दिन अघि मात्रै कुलमानले आफ्नो कार्य प्रगतिमा शानदार सफलताको फेहरिस्त बुझाएका थिए। कुलमानलाई 0 करार गर्ने सरकारी नियत उपर विपक्षी सांसदहरू एकाकार भएर ओली सरकारको आलोचनामा उत्रिएका छन्। जनताले पत्याएका कुलमानको काम सरकारी आँखाले किन देख्न नसकेको, कुलमानलाई किन 0 करार गर्न सरकार तुलिएको भन्दै बुधबारको संसदमा माओवादी र रासपाका खास गरी सांसदहरूले ओली सरकारमाथि प्रश्न तेर्स्याएका छन्। सभामुख देवराज घिमिरेले समेत कुलमानले कार्य सम्पादन मूल्याङ्कनमा किन 0 अङ्क प्राप्त गरे, किन त्यो प्रकार 0 अङ्क दिइयो कुलमानलाई जवाफ पेश गर्न सभामुखले समेत सरकारलाई निर्देशन दिएका छन्। कुलमान केन्द्रित बुधबारको संसद चर्काचर्की यहाँ पहिले सरसर्ती निहालौँ।
जसले राम्रो काम गरिरहेको छ, जसले विद्युत प्राधिकरणलाई नाफामा लैरहेको छ, आम जनताले जसरी यो विद्युत प्राधिकरणको विषयवस्तुलाई अगाडि बढाइरहेका छन् त्यसलाई लैजानु पर्ने ठाउँमा शून्य अङ्क दिएको भनेर हामी मिडियामा सुनिरहेका छौँ। यो कुरा के हो? आज पनि स्पष्टीकरण, भोलि पनि स्पष्टीकरण, पर्सि पनि स्पष्टीकरण हुँदै हुँदै अहिले जसरी सरकार लागिरहेको छ यो बारेमा के सोचिएको हो, सरकारले के भनेको हो?
विभिन्न बहानामा आफ्नो कार्यकर्ता भर्ती गर्न पाएन भनेर उसलाई हामी निष्कासनको बहानाबाजी गरिराखेको छौँ, विभिन्न परिपञ्चहरू सृजना गरिराखेको छौँ। खबरदार पनि भन्न चाहन्छौँ, एउटा कुलमानलाई लखट्यौँ भने हामी हजारौँ कुलमान लिएर आउनेछौँ।
तथाकथित समयसीमा निर्धारण गरेर कुलमान घिसिङले बुझाएको कार्य सम्पादन प्रतिवेदन नबुझ्ने र आफैले अङ्क प्रदान गरेर कारबाहीको भागीदार बनाउन अग्रसर हुने सरकारले आफ्नै कार्य सम्पादनमा शर्मनाक अङ्क प्राप्त गरेका छन्। उक्त प्रधानमन्त्रीज्यू र मन्त्रीहरूले चाहिँ राजीनामा दिनुपर्ने कि नपर्ने?
त्यसमा यो प्रकार माओवादी, रासपा र राप्रपाका सांसदहरूले कुलमानलाई ओली सरकारले दिएको, ओली मातहतको ऊर्जा मन्त्रालयले दिएको 0 अङ्कको विरोधमा आज संसदमा यो प्रकार आवाज उठ्यो। कुलमानमाथि खुलेरै प्रतिशोध साध्ने ऊर्जा मन्त्री दीपक खड्का नेतृत्वको जो ऊर्जा मन्त्रालय छ त्यस उप संसदमा खैलाबैला मच्चिँदा ऊर्जा मन्त्री दीपक खड्काले तनाउ पुगेर यसबारे स्पष्टीकरण दिएका छन्। त्यो अहिले ऊर्जा मन्त्रीको पछिल्लो ताजा बयान पनि आएको छ। दर्शकवृन्द, ओठे जवाफमा ठिक्क अनि व्यवहारले दिक्कको पारा मन्त्री खड्काबाट कुलमानले भोगिरहेका छन्। आम जानकारीमै छ कि ऊर्जा मन्त्रीको जिम्मेवारी सम्हालेदेखि नै कुलमानलाई विद्युत प्राधिकरणबाट निकाला गर्नका लागि दीपक खड्काको सक्रियता कति जब्बर छ भनेर त्यो आम जानकारीमै छ। कुलमानलाई बारम्बार स्पष्टीकरण माग गर्नेदेखि प्राधिकरणमै मन्त्रीले कार्यकक्ष खडा गर्ने सम्मको हत्या हालेर कुलमान तह लगाउनमा प्रधानमन्त्री ओलीकै डिजाइनमा मन्त्री दीपक खड्काको उखर माउलो अझै थामिएको छैन। बरु अन्तिमका केही महिना मात्रै बाँकी रहँदा समेत कुलमानलाई बलजफ्ती असफल सिद्ध गर्दै कारबाही र पदच्युत गर्न ओली सरकारको कसरत जारी नै छ। जबकि कुलमानका अब यी अन्तिम दिनहरू हुन्, स्वाभाविक उनले विद्युत प्राधिकरणबाट बिदा हुने दिनहरू आउँदैछन्, तर त्यो सम्मको धैर्यता सरकारले देखाइरहेको छैन। दर्शकवृन्द, कक्षामा सधैँ प्रथम हुने विद्यार्थी अचानक 0 अङ्क ल्याएर फेल भयो भने त्यसको अर्थ के हुन्छ? विद्यार्थीले या त पढ्न छाड्यो या त कापी जाँचमा जाँचकले गडबडी गर्यो। विद्युत प्राधिकरणका महानिर्देशक कुलमान सिंहको हकमा यस्तै आश्चर्य देखिएको छ। वार्षिक कार्य सम्पादन मूल्याङ्कनमा आर्थिक वर्ष 78-79मा, ख्याल गर्नुहोला, 94 अङ्क कुलमानले पाए 78-79मा, अनि 79-80मा बढेर झन् 98 अङ्क कुलमानले ल्याएका, अनि अहिले 80-81को आर्थिक वर्षमा 0 अङ्क ल्याएर बर्बादी, फेल, कुलमान बर्बाद भनेर ओली सरकार मातहतको मूल्याङ्कन रिपोर्ट आयो 0 अङ्क, जसले 98 अङ्क विगतमा प्राप्त गरे। कार्य सम्पादनको फेहरिस्त प्रस्तुत गर्दा कुलमानले आफूलाई झन्डै 99 अङ्क प्राप्तिको आधार पेश गरेका थिए। यसअगाडि 98, झन् अहिले त बढेर 99 प्राप्त गर्ने म हक राख्छु, यो प्रकार छ भनेर उनले दलिल, दावा, प्रतिवेदन, फेहरिस्त नै बुझाएका थिए। तर 99 होइन, 0 अङ्कसहित कुलमानलाई उनकै तालुकदार ऊर्जा मन्त्रालयले सरप्राइज दिएको छ, 0। अर्थात् कुलमानले विद्युत प्राधिकरण महानिर्देशकको भूमिकामा सिनको नभाँचेको ऊर्जा मन्त्रालयको ठहर छ। कुलमानलाई आँखाको कसिङ्गर मानेका प्रधानमन्त्री ओली र उनका खटनदूत ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरणबाट कुलमानलाई बढार्नकै लागि कुनियत साधेरै खत्तम मूल्याङ्कन देखाइएको आम बुझाइ छ। मन्त्री स्तरीय धम्की र स्पष्टीकरणबाट कुलमान नडगमगाएपछि मन्त्री परिषद बैठकमै कुलमानलाई असफल महानिर्देशक करार गरेर स्पष्टीकरण सोध्ने आधार तयार पार्न ऊर्जा मन्त्री खड्का यस्तो नीचतम हरकतमा उत्रिएको ठहर, त्यो शङ्का आम स्तरमै देखिन्छ। दर्शक, ऊर्जा मन्त्री दीपक खड्काको कुलमान लक्षित पूर्वाग्रह श्रृङ्खला देखेर जनआक्रोश झन बढेको छ। विपक्षीलाई समेत सरकारको कुनियत भनी देखाउन थप मौका मिलिरहेको छ। लोकलाजको समेत ख्याल नराखी ओली सरकार मनमौजीमा उत्रिएको भन्दै असन्तुष्टि थपिएको छ। ऊर्जा मन्त्री दीपक खड्का कुलमानलाई हटाएर आफ्नो विश्वास पात्रलाई प्राधिकरणमा भित्र्याउने चर्को कसरतमा रहेको बुझिएको छ। साउनमा कार्यकाल सकिने, यही आउँदो साउनमा कार्यकाल सकिने व्यक्तिलाई आतंकित पार्ने उद्देश्यले बारम्बार स्पष्टीकरण सोध्ने, निकालाको योजना बुन्नेदेखि सार्वजनिक बेइज्जती गर्न मन्त्री दीपक खड्का उत्रिएका छन्। सत्ता र शक्तिको आडमा मैमत्त बनेका मन्त्रीलाई कसले लगाम लगाउने? प्रधानमन्त्री केपी शर्मा ओली आफै कुलमान निकालाको हुकुमदाता भइहाले। काङ्ग्रेस पार्टी र सभापति देउवा पनि कुलमानलाई हटाउन पाए आफ्नै आसेपासे भर्तीका लागि मौका मिल्ने दाउ कुर्दै होलान्।
कसैको आशीर्वादले होइन, आफ्नै कार्यकौशलताले जनप्रिय बनेका कुलमानमाथिको सत्ताधारी जोर जबरजस्तीले ओली सरकार झन्झन आलोचनामा घेरिएको छ। अब अन्तिममा एमाले नेता एवं सहकारी छानबिन समिति सभापति सूर्य थापा पोखरामा लखेटिएको प्रसङ्ग छ। अन्तिम प्रसङ्ग, सहकारी ठगी संसदीय छानबिन समितिका सभापति रहेका एमाले सांसद सूर्य थापा आइतबार पोखरा पुग्दा उनीप्रति सहकारी पीडितकै आभार होइन, चर्को आक्रोश उत्रियो। बाक्लो सुरक्षा पङ्क्ति र आफ्नै दल एमालेको दलीय कार्यकर्ताको दस्ताबाट घेरिएर भयभीत हालतमा जनतामाझ जानुपर्ने नेताहरूको स्थिति बडो दयनीय देखिँदैछ। केही अघि काङ्ग्रेस महामन्त्री गगन थापालाई सहकारी पीडितहरूले जसरी हायल कायल बनाएका थिए, उस्तै हालत उही पोखरामा अर्को सत्ताधारी दल एमाले सांसद एवं समिति सभापति सूर्य थापाको बन्यो। यो संक्षिप्त दृश्य हेरौँ।
तर हामीले त बचत गरे हो नि माननीयज्यू। पाउन त राम्रो ठाउँमा बचत गरेको पनि हुन पर्यो। राम्रो राज्यले गर्ने कुरा हो, राज्यले खोल्न दिने लुटेर गएको नि। त्यसो भए हामी 18,700 छौँ, अब हामीले लुट्छौँ। त्यसो भए पोखरालाई टिभी राई जस्तोलाई चाहिँ सरकारी खोल्न दिने, सात सात ठाउँमा अध्यक्ष बनाउन दिने, त्यो चाहिँ गलत हो नि त माननीय। प्रतिवेदन पढ्नु होइन, बचतकर्ताले यो गरेर पैसा पाउँछन् भनेर कहीँ यहाँ पैसा पाउने ग्यारेन्टी चाहिँ गरिदिनु भएन क्या।
समिति सभापति उप सहकारी पीडितहरूको आक्रोश। दर्शकवृन्द, काङ्ग्रेस एमाले सहकारी ठगीको विषयमा जति दत्तचित्त भएर आफूलाई प्रस्तुत गरे, यो पीडितको न्यायका लागि हो भन्ने स्वयं पीडितलाई पनि लागेको छैन र नतिजामा पनि त्यो देखिएन। छानबिन गऱ्यौँ, समिति बनायौँ, रवि लामिछानेलाई हिरासत पठायौँ भन्दै सहकारी पीडितले न्याय पाउने हुङ्कार गरेका मै हुँ भन्नेहरू सहकारी पीडितकै झोकमा पर्ने गरेका छन्। यो प्रकार राज्यको छानबिन र न्याय प्रक्रियामा यदि पीडितहरू विश्वस्त हुन्थे भने यसका हर्ताकर्तालाई पुष्पवृष्टिका साथ आम आतिथ्यता मिल्नुपर्ने थियो। उल्टो यहाँ त भौतिक आक्रमणकै प्रयासहरू दृश्यमा आइरहेका छन्। कहिले गगन थापा त कहिले सूर्य थापाको स्थिति। पीडितलाई न्याय दियौँ है भन्दै छाती ठोक्नेहरूमाथि आभार होइन, प्रहारको नियतले पीडितहरू जाइलाग्नुले के सङ्केत गर्छ? यही कि पीडितको नाम लिएर केवल राजनीतिक मकसद पुरा गरिएको छ, पीडितलाई न्यायको भागीदार होइन, बस राजनीतिक अस्त्र सरह बनाएको छ। राम्रो सहकारीमा पैसा जम्मा गर्नु पर्थ्यो नि त, अनि पो रकम बचत हुन्थ्यो। यो प्रकार ठाडो र रुखो मिजाजमा सूर्य थापाको प्रस्तुतिले सहकारी पीडितमा आक्रोश थपियो। समस्या हल गर्ने सरकारी प्रयासको नेतृत्वदायी भूमिकामा रहेका पात्रको यस्तो गैरजिम्मेवार जवाफ सुनेपछि पीडित भड्किएका हुन्। दर्शकवृन्द, सहकारी काण्डमा रासोपा सभापति रवि लामिछानेलाई हलन चलको स्थितिमा धकेल्दै सत्ताधारी काङ्ग्रेस एमाले सहकारी समस्या छुमन्तर भइसक्यो सरहको मनोदशामा अहिले छन्। राजनीतिक लाभ हानिमा सहकारी काण्ड निकै गिजोलियो, तर असली पीडितका हकमा हात्ती आयो फुस्साको स्थिति छ। तय समय सकियो, म बिदा हुन्छु, नमस्कार।